हेलो, गुड मर्निङ अनि सेवरन, नमस्ते, नमस्कार सम्पूर्ण मेरो प्यारा प्यारा मित्र साथीहरू तथा मेरो सम्पूर्ण भ्युअर्सहरूलाई सर्वप्रथम त स्वागत छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। आज फेरि पनि ह्याप्पी सन्डेको अवसरमा फेरि पनि मैले लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा एउटा छोटो मिठो रिभ्यू भिडियो। र आजको यस हाम्रो रिभ्यू भिडियो छ एकदमै छोटो short and sweet review video. र यस रिभ्यू भिडियो चाहिँ हाम्रो भुन्टी सिरियलको भाग 296। यस हाम्रो 296 मा को रिभ्यू भिडियो चाहिँ तपाईँहरू हेरेर साथ सपोर्ट अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु हुन सम्पूर्ण मित्रहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। र यस हाम्रो जानकारीका साथमा म फेरि पनि अर्को पुरानो भ्युअर साथीहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद र मिठो माया अनि न्यानो सम्झना यस हाम्रो जेबी लिम्बूको तर्फबाट। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ सम्पूर्ण मित्रहरूलाई हेरेर सुनेर साथ सपोर्ट गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र जति पनि मेरो पुरानो भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि उडी उडी चुप्पा लभ you all अनि thank you so much भन्न चाहन्छु। अनि हाम्रो नयाँ भ्युअर्सहरूलाई पनि सम्पूर्ण साथीहरूले लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन चाहिँ तपाईँहरूको साथमा या तपाईँहरूको माझमा र साथमा भएको मोबाइलमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्ने हुने नै छ भन्ने भन्दै अब म ढिलो नगरी यस हाम्रो छोटो रिभ्यू भिडियो चाहिँ प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोस् है त। र यस हाम्रो भुमिकाको हुनेवाला पोइबुढा अस्ट्रेलिया जाने केटाको घरमा पनि एकदम खुल्दुली चलिराखेका देखिन्छ, किनकि केटाको परिवारबाट चाहिँ केटाको दिदीले चाहिँ एकदमै धेरै सुनको उपहार मागिएको छ र सुनको उपहार मागेपछि यता भुन्टी चाहिँ तर्सेर झसङ्गै भएर अब कसरी सुनको माला कि सुनको बालाको दाइजो दिने हो भन्ने चिन्ताले एकदमै चिन्ताजनक रूपमा बसिराखेकी छिन्। र उता भने हाम्रो अस्ट्रेलिया जाने भुमिकाको बोयफ्रेन्डको दिदीले चाहिँ जबसम्म सुनको दाइजो हुँदैन तबसम्म बिहे हुँदैन भन्ने जानकारी दिएका छन्। र त्यसै भनेपछि हाम्रो अस्ट्रेलिया जाने भुमिकाको बुढाले चाहिँ हुनेवाला पुई बुढाले चाहिँ भुमिकालाई भनेका थिए, धेरै दाइजो सुनको दाइजो मागेको छन्, हाम्रो सबै परिवारलाई दिनुपर्ने हुन्छ भन्दै भुमिकालाई सुनेपछि भुमिकालाई एकदम चिन्ता हुँदै आफ्नो आमा बालकुमारीलाई सुनाएका छिन्। र बालकुमारीले आफ्नो छोरा र बुहारीहरूलाई पनि यस हाम्रो भुमिकाको बिहेको लागि जानकारी गराइदिएका छन्। तर अचानक यस हाम्रो भुमिकाको बुवा पनि घर छोडेर अर्कै ठाउँमा बसेको हुनाले अलिकति खर्च जुटाउनु चाहिँ गाह्रो गाह्रो होला जस्तो यस हाम्रो भुमिकाको बिहेको लागि देखिन्छ। र बालकुमारीले कैयौँ कोसिस गरेर यस हाम्रो भुमिकाको बिहेको लागि सामान किन्नुको लागि सहरतिर आएकी थिइन्। तर दुर्भाग्यवश भूपेन्द्रको दुर्घटनाले गर्दाखेरि हस्पिटलमा भूपेन्द्र बेहोस अवस्थामा र त्यसै बेला बालकुमारीले आफ्नो छोरालाई बुहारीको घरमा आइपुगेका थिए र बुहारीले एकदमै गाली गुलोज गर्दै यो घरमा आउनु पर्दैन भन्दै थर्काएका थिए भुमिका र बालकुमारीलाई। र हतार हतार बुहारीको र छोराको घरबाट निस्केर बालकुमारी र भुमिका दुईजनै भूपेन्द्रलाई भेट्नुका लागि हस्पिटलतिर हिँडे र जाँदै गर्दा हस्पिटल पनि पुगे, तर भूपेन्द्र बेहोस अवस्थामा थिए। र भूपेन्द्रको एकदम स्वास्थ्यमा एकदम नराम्रो, एकदम कष्ट भएको हुनाले केही समयसम्म वेटिङमा बसिरहेका थिए। र भूपेन्द्रको श्रीमती भुन्टीले पनि आफ्नो पुइबुढा भूपेन्द्रलाई कुरेर बसिराखेकी थिइन्। र भूपेन्द्रको शरीरमा ब्लड कमी भएको हुनाले भुन्टीले नै आफ्नो ब्लड पनि आफ्नो पुइबुढा भूपेन्द्रलाई दिएका छिन्। र अन्त्यत हाम्रो भूपेन्द्रको होसमा त आयो, तर भूपेन्द्र अलिकति अशक्त मनस्थितिको हुनेछ भन्दै डाक्टरले भनेका छन्। र यसरी भन्दै गर्दा भुन्टी पनि एकदम चिन्ता लिएर जसरी भए पनि मेरो पुइबुढालाई पहिलाको जस्तै बनाइदिनु भन्दै रुँदै कराउँदै चिच्याउँदै थिइन्। र डाक्टरले भने पहिलाको जस्तै हो, बोल्ने हिँड्ने चाहिँ हुँदैन, जति हामीले सक्दो कोसिस गर्नेछौँ भन्दै डाक्टरले फेरि पनि हाम्रो भुन्टीलाई सम्झाइराखेकी थिइन्। र डाक्टरनीले पनि यस हाम्रो सबै प्रोसेस गरिसकेपछि अब भूपेन्द्र हिँड्छ या बोल्छ बोल्दैन हेर्दै गर्नुहोला। र अर्कोतर्फ भूपेन्द्रको दाइले भने यस हाम्रो भूपेन्द्र भाइलाई जति खर्च लागे लाग्छ म खर्च बिहोर्नु रेडी छु भन्दै भूपेन्द्रको दाइले डाक्टरलाई भनेका छन्। र डाक्टरले पनि भने यो फ्र्याक्चर हाँचेको फुटेको होइन, यो सबै चेपिएको नसाहरू यो हिँड्नु बढ्नु सक्दैन भन्ने फेरि पनि डाक्टरतर्फबाट भूपेन्द्रको दाइले भनेका छन्। र भूपेन्द्र एकदमै दुखी र चिन्ता भएर भावुक भएर बसिराखेका छन्। र अर्कोतर्फ भूपेन्द्रको भाउजूले भूपेन्द्रको दाउलाई किचकिच गरेर मार्नु आँटिसकेकी छिन्। र भूपेन्द्रको बुढीले भूमिकाले भूपेन्द्रको बुढी भुन्टीले आफ्नो बुढालाई ब्लड दिएर बचाएका छिन्। र भूपेन्द्रको दाइले आफ्नो श्रीमतीले घर बोलाएपछि एक दिनको लागि घरतिर लागे। बिचरा श्रीमतीको करकर किचकिचले गर्दाखेरि घर पुगेर सल्लाह गर्न गएका थिए। र त्यसै क्रममा यस हाम्रो एकदम कडा भुन्टीको दिदीले पनि भनेका थिए र दुईजनाकै सरसल्लाह नमिलेपछि एकदमै कराइराखेकी थिइन्। र अन्त्यत यस हाम्रो जति पनि भूपेन्द्रको लागि गाउँबाट आमा र बहिनी बालकुमारी दुईजना भूपेन्द्रको हेरचाहका लागि आएका थिए। र अन्तिम चरणमा भूपेन्द्रको पनि होस आयो। त्यस पछाडि यस हाम्रो बालकुमारी र भूमिका पनि गाउँतिर फर्किएर गाउँतिरै कपडाहरू बिहेको लागि कपडाहरू किन्नुपर्छ भन्दै सरसल्लाह गरिरहेका थिए। र त्यसै बेला साथमा भूपेन्द्रको कान्छो भाइ पनि गाउँतिर जाने निर्णय गरेका थिए र आफ्नो दाईलाई भनेका थिए, म चाहिँ गाउँतिर लागेँ, अब गाउँतिरै केही गर्नेछु भन्दै भनेका थिए। र भूपेन्द्रको दाईले चाहिँ रोक्नु कोसिस चाहिँ गरेका थिए, तर पनि भाइले नमानेपछि अब जे गर्ने गर, तेरै विचार भन्दै भूपेन्द्रको दाईले भाइलाई गाउँतिर जाने अनुमति दिएका छन्। र भूपेन्द्रको भाइले भनेका थिए, गाउँतिर गएर बुवाले केही पैसा मागेर अर्कै केही बिजनेस गर्ने भन्दै गाउँतिर लखर लखर हिँडेका छन्। र बाटोमा आउँदै गर्दा बालकुमारी र भूमिकासँग भेट भएर भूपेन्द्रको भाइ रुमबाट कपडाहरू निकालेर ल्याएपछि तिनजनै मिलेर लखर लखर गाउँतिर फर्केका छन्। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियो चाहिँ यति नै भन्न चाहन्छु। र यति नै सबै साथीहरूले हेरेर लाइक सेयर सब्सक्राइब र सपोर्ट पनि गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र अहिलेको लागिलाई चाहिँ म बिदा हुन चाहन्छु। बिदा भएर जानुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि मुटुभरिको माया न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। Once again thank you so much अनि लभ you all पनि भन्न चाहन्छु। र जति पनि हाम्रो मित्र साथीहरू र भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अत्यन्तै तपाईँहरूको साथ सपोर्टको पनि जरुरी छ हामीलाई है। यसरी नै माया गरिराख्नु होला यस हाम्रो युट्युब च्यानललाई भन्न चाहन्छु भने सम्पूर्ण मित्रहरूलाई फेरि पनि दस औला जोडी सेवा र नमस्ते नमस्कार फेरि पनि अनि छड्के सलाम सबैजनालाई। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा गएर पनि कमेन्टमा लेख्न सक्नुहुनेछ र फिडब्याक दिन सक्नुहुनेछ है त। र जति पनि नयाँ मित्रहरू हुनुहुन्छ तपाईँहरूले पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको साथमा र तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुने नै छ। र नोटिफिकेसन प्राप्त गरिसकेपछि तपाईँहरूले यस हाम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ है त। भन्दै सम्पूर्ण मित्रलाई फेरि पनि दस औला जोडी सेवा र नमस्ते नमस्कार अनि छड्के सलाम भन्दै अब चाहिँ म आजको रिभ्यू भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। र फाइनली म चाहिँ बिदा हुन चाहेँ तपाईँहरूको साथ र तपाईँहरूको माझबाट। हस्त सेवा र नमस्ते, बाई बाई भिडियो बाई।